नमस्कार। आज हामी विशेष गरेर यो प्रेस भेलामा आउनुको उद्देश्य चाहिँ के छ भने आगामी 20 अगस्त भाषा दिवस अथवा भाषा मान्यता दिवस मनाउने जुन हामीले अगावै तपाईँहरूलाई जानकारी छ कि दुवै जीटीए अनि दार्जिलिङ म्युनिसिपालिटी एकसाथमा मिलेर यसपालिको भाषा दिवस सम्पन्न गर्ने भन्ने हाम्रो अगाडि नै यो खबरहरू आइसकेको छ। र यस विषयमा आज हामी यहाँनिर उपस्थित भएका छौँ र विशेष गरेर आज हामीले यो जानकारी गराउन आएका छौँ कि भाषा दिवसको विस्तृत कार्यक्रम अहिले यहाँ सरले बताउनुहुन्छ र हामीले विशेष गरेर दुवै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि दार्जिलिङ नगरपालिका मिलेर यसपालिको भाषा दिवस अथवा भाषा मान्यता दिवस सम्पन्न गरिरहेछौँ। समारोह भव्य रूपमा दार्जिलिङमा मनाउने सोच राखेका छौँ र त्यसको निम्ति हामीले विशेष गरेर हाम्रो अतिथिहरूलाई चाहिँ म यहाँनिर यसरी भन्न चाहन्छु। त्यो दिन श्री ललित न्यासुर डुवर्सबाट हुनुहुन्छ, उहाँ आउनुहुन्छ। त्यसरी नै श्री उत्तम छेत्री उहाँ दिल्लीबाट आउनुहुन्छ र त्यसरी नै एनोस दास प्रधान उहाँ सिलगढीबाट, अनि माधव बुढाथोकी मिरिकबाट, श्रीमती रेणु लीला सुब्बा कालिम्पोङबाट, श्री कुमार छेत्री कालिम्पोङ, श्रीमती चन्द्रमित लक्सम दार्जिलिङ, श्री बद्री दुर्गा खरेल दार्जिलिङ, श्रीमती दावा ग्याल्मो दार्जिलिङ, श्रीमान चन्दन लोम्जेल दार्जिलिङ, श्रीमती डेजी बराइली दार्जिलिङ, अनि कर्मयोन्जन सर, श्री पुकार गुरुङ र मोहन विष्ट दार्जिलिङ, बुद्धिमान प्रधान अनि चन्द्र शर्मा खरसाङबाट। उहाँहरूलाई चाहिँ अहिले यति मैले जुन नामहरू यहाँ पढेर सुनाएँ उहाँहरूलाई त्यस दिन हामी भाषा दिवसको दिन सम्वर्धना कार्यक्रम हामी गर्ने एउटा कार्यक्रम रहेको छ। र यो 20 अगस्तको दिन हामी बिहानदेखि 10 बजीदेखि बेलुकासम्म कार्यक्रम रहेको हुनाले यो कार्यक्रम के कस्तो हुनेछ र कस्तो प्रकारले हामी कार्यक्रम सुरु गर्नेछौँ यो विषयमा दार्जिलिङ म्युनिसिपालिटीका हाम्रा नगर पार्षद श्री विष्णु सरले हामीलाई बताउनुहुनेछ।
नमस्कार, मेरो नाम विष्णु मल्ल, म दार्जिलिङ नगरपालिकाको एक नगर पार्षद। तपाईँलाई अघि नै यहाँ हाम्रो भाइ सदीप भाइले तपाईँहरूलाई जानकारी दिइहाल्नुभयो कि हाम्रो 20 तारिकको दिन हामीले भाषा दिवस दुवै नगरपालिका अनि जीटीए मिलेर यो कार्यक्रम गर्दैछौँ। अनि यो कार्यक्रम यस्तो प्रकारको हुनेछ। बिहान 10 बजे हामी सबैजना जिडिएनएसमा भेला हुनेछौँ अनि त्यहाँबाट हामी पदयात्रा गरेर भानुभवनसम्म जानेछौँ। यसमा हजुरहरूलाई एउटा हाम्रो नम्र निवेदन, जति पनि यो पदयात्रामा आइदिनुहुन्छ हजुरहरूले यसो आफ्नो जातीय वेशभूषा लाएर आइदिनु भए अति नै राम्रो हुनेछ। यो हजुरहरूलाई हाम्रो नम्र बिन्ती। त्यस पश्चात हामी भानुभवन गएर भानुभवनमा हाम्रो जति पनि हाम्रो भाषा हजुर भाषा सङ्ग्रामीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फेलिसिटेसन गर्नेछौँ। त्यस पश्चात त्यो कार्यक्रम सिद्धिएपछि हामीहरू सबैजना चौरस्ता जानेछौँ। चौरस्तामा एउटा कल्चरल सो हुनेछ। त्यहाँ हाम्रा युवा भाइ बहिनीहरू जति पनि नयाँ आउँदै कविहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कतिवटा कामहरू प्रस्ताव गर्नेछन्। अनि त्यस पश्चात हामी सबै नगर पार्षदहरू अनि हाम्रा माथि जीटीएका जति पनि काउन्सिलर्सहरू हुनुहुन्छ, सभासदहरू, उहाँहरू मिलेर हामी चाहिँ यो जुन चाहिँ तुङसुङ जाने बाटो छ त्यस बाटोलाई नयाँ नामकरण हुनेछ। त्यस बाटोको नाम 20 तारिकदेखि चाहिँ डाक्टर इन्द्रबहादुर राई पथ हुनेछ। अनि त्यो बाटो चौरस्ता जाने मूल जुन चाहिँ ओह्रालो जाने सडक छ अनि हाम्रो इन्द्रबहादुर राई सरको घरसम्म चाहिँ अब उपरान्ह डाक्टर इन्द्रबहादुर पथ भनेर जानिनेछ। त्यस पश्चात त्यो कार्यक्रम सिद्धिएपछि सबैजना तल क्यापिटल हलमा जानेछौँ। क्यापिटल हलमा चाहिँ हाम्रो एउटा फुड फेस्टिभल हुनेछ। त्यो फुड फेस्टिभल चाहिँ तपाईँको जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपहरू छ, त्यो सेल्फ हेल्प ग्रुपहरूले हाम्रो जातीय नेपाली व्यञ्जनहरू उहाँहरूले बनाउनु हुनेछ। अनि सबैहरूलाई हामी त्यहाँनिर आएर त्यसको त्यो यसो खानाहरू खाइदिनु हुने हामी तपाईँहरूलाई निम्तो गर्दछौँ। अनि त्यो साँझ चाहिँ हाम्रो भानुभवन अनि टाउन हल यो दुइटैमा लाइटिङ हुनेछ। जिडिएनएसमा, सरी, जिडिएनएसमा पनि लाइटिङ हुनेछ। अनि त्यसपछि हामी सबै हाम्रो नागरिकहरूलाई एउटा फेरि पनि नम्र निवेदन, सबैजनाले आफ्नो घर घरमा दीपावली मनाएर घर घरमा बत्ती बालिदिनुहोस् भनी हामी निम्तो तपाईँहरूलाई अनुरोध गर्दछौँ। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ हाम्रा जीटीएका एक्जिक्युटिभ अफिसर श्री अनित कुमार थापाज्यू अनि विशिष्ट अतिथिहरू हुनेछ श्री पुनम बल्लभ, हाम्रा डिस्ट्रिक्ट म्याजिस्ट्रेट, अनि श्री रितेश पोर्तेल, हाम्रा नगरपालिकाका चेयरम्यान। यति भन्दै मेरो हजुरहरूलाई सरी, एउटा अझै मैले एउटा कुरो भुलेँ। हाम्रो यो माथि भानुभवनमा यो जति पनि हाम्रा भाषाको आन्दोलनको जति पनि फोटोग्राफ्सहरू छ, त्यसको एक्जिबिसन पनि त्यहाँ रहनेछ।
बुक्स।
अनि जति भाषाको बारेमा किताबहरू लेखिएको छ, त्यो किताबहरूको पनि एक्जिबिसन हुनेछ।
एक्जिबिसन चाहिँ कहाँनिर, चौरस्तामा?
भानुभवनमै। अनि यदि मौसम खराब भएको खण्डमा चाहिँ हाम्रो यो चौरस्तामा हुने जुन चाहिँ कार्यक्रम छ, त्यो भानुभवनभित्र नै गरिनेछ। धन्यवाद।